बिहेको बारेमा कुराकानी गर्नलाई हामीसँग धेरै फुर्सद छ होइन। अब बिहेकै बारेमा पर्सनली कुरा सोध्नको लागि चाहिँ म भोलि तपाईँहरूको
किनभने दुवै अलग अलग क्षेत्रको पर्नुभयो उहाँ, अब स्वास्थ्य क्षेत्रको पर्नुभयो, तपाईँ एक्टिङ, कसरी कम्बिनेसन मिलिरहेको छ?
होइन, यस्तो छ, मैले भन्न होइन, यस्तो छ कि अब यो बिहेको मेरो वाइफको बारेमा प्रश्न सोध्नुहुन्छ भने म बरु छुट्टै टाइम म्यानेज गरेर तपाईँकै स्टुडियोमा आएर दिन्छु।
त्यसो भए लामो कथा रहेछ त्यसो भए।
लामो कथा छ, हामी सुन्दै इन्टरटेन गरौँला कुनै समय होइन। र अहिले चाहिँ हामी उत्तौलो जवानीको प्रमोसनमा छौँ र गीत रिलिज भइसकेको छ।
Goreto, the best consultancy to study in Canada from Nepal.
नमस्कार, म पल शाह। यही आउँदो भदौ 21 यानि कि 30को दिनदेखि तपाईँहरूको नजिकको हलमा, सिनेमाघरमा हाम्रो चलचित्र रावण चल्दैछ। आफूलाई पाएक पर्ने हलमा गएर हेर्नुहोला चलचित्र रावण र कस्तो लाग्छ फिडब्याक दिनुहोला। हस्, thank you.
Sujan कोइराला
यहीसँग म जोडिदिन्छु। अगाडि तपाईँले भन्नुभयो 10 चोटि सुने मैले यो गीत, मैले अझै पनि सुन्छु भन्नुभयो।
हो
यसमा चाहिँ के छ तपाईँले सुनेको अझै पनि सुनौँ सुनौँ लगाइराख्ने कि?
होइन, अलिकति अहिले चलिरहेको ट्रेन्डभन्दा अलिकति फरक छ गीत र मलाई चाहिँ यसको अरेन्जमेन्ट होइन, अनि सिडीजीको भोइस टोटल्ली डिफ्रेन्ट सुन्नेको छ, अनुजीको भोइस टोटल्ली हुन्छ नि, यो छुट्टै फ्लेभरको गीत सुन्नेको छ कि त्यो कानमा गुन्जिँदा पनि मजा आइराखेको छ।
निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला।
उत्ताउलो जीवन गीतले चाहिँ तपाईँलाई जीवनमा असर गर्ला कि नै? यो गीत आइसकेको छ होइन, पछि असर गर्छ
असर के अब लाइभ
लाइफमा चाहिँ?
कतिको च्यालेन्ज अब आउला, के सोच्नु भएको छ?
किन त्यस्तो भल्ग्यारिटी केही छ र तपाईँहरूले भिडियो हेर्दा?
मैले यहाँनिर जोडिहालेँ, मलाई क्युरियोसिटी लागेको भनेको तपाईँले भन्नुभएको उत्ताउलो जवानी यसको शीर्षक छ, टाइटल छ, त्यही अनुसार चाहिँ भिडियोमा छैन, केही पनि छैन, भल्ग्यारिटी छैन भन्नुभयो।
छैन, हो
खासमा चाहिँ उत्ताउलो जवानी के त, भल्ग्यारिटी भने के फरक चाहिँ के छ यिनले?
होइन, यस्तो हो, उत्तौलो जवानी भनेको त त्यहाँ गीतभित्र उत्तौलो जवानी भन्ने शब्द छ, त्यो शब्दलाई लिएर टाइटल बनाइएको। अब भिडियो हेर्दाखेरिमा चलाउनलाई होइन। अब यस्तो छ कि अब गीतको बोलै त्यही छ भनेपछि टाइटल के राख्ने त? ल अब तपाईँ भन्नु नि त, गीत हेरिसकेपछि तपाईँले टाइटल के दिनुहुन्छ यो गीतलाई? अप्सनै छैन नि त।
अलिसाको जवानी दिन्छु म त।
अब गीतको शब्दले अल्छाको जवानी भने
अहिले सन्दर्भमा त बोलेको जवानी पनि भन्न मिल्छ।
रमाइलो।
अब त्यो तपाईँहरूले राखिदिँदा फरक पर्दैन।
एनिवे, यति धेरै बयान गरिसकेपछि त्यो गीत कस्तो रहेछ त्यो युट्युब च्यानल फेरि भनिदिनु त।
सुजन कोइराला युट्युब च्यानलमा आएको छ उत्तौलो जवानी।
मा आएको छ।
उत्तौलो भन्दा पनि बबिता दिदीसँग यो मेरो दोस्रो प्रोजेक्ट हो।
हजुर,
योभन्दा अगाडिको गीत राजै भन्ने गीत एकदमै सफल भएको थियो। यो गीत एकदमै नाम मात्र उत्तौलो जवानी हो, गीतमा भल्ग्यारिटीहरू केही छैन, अलिकति ग्ल्यामरस चाहिँ छ होइन। गीत एकदमै राम्रो छ, मिठो छ र भिडियो पनि एकदमै राम्रो छ। त तपाईँलाई कस्तो लाग्यो पर्सनली सोधेको?
मलाई उत्ताउलो आयो।
उत्तौलो लाग्यो? लाग्यो,
होइन, उत्ताउलो भन्दा टाइटल अनुसारको मजा आयो भन्न खोजेँ,
टाइटलै उत्ताउलो,
मजा आयो भन्नाले अब तपाईँले यसमा ग्ल्यामरस भेट्नुभयो कि भल्ग्यारिटी भेट्नुभयो?
नराम्रो उत्ताउलो होइन फेरि। होइन, ग्ल्यामर छ, ग्ल्यामरस, किनकि भल्गारिटी छैन।
भल्ग्यारिटी छैन नि। ओके,
अब अलिसाजीलाई सोधौँ, आफ्नो गीत आफैले हेर्दाखेरि कस्तो लाग्यो?
मलाई नर्मली म आफ्नो गीत आफै चाहिँ हेर्न सक्दिनँ होइन, हेरेँ भने पनि म एक्लै हेर्छु, तर सबैजनाको अगाडि हेरिरहेको थिएँ। अब टाइटल पनि उत्ताउलो थियो होइन, अनि तर भिडियो कस्तो गरेको छु त थाहा थियो नि त। सो मलाई त एकदमै मन पर्यो।
अब जवानी, उत्ताउलो जवानी होइन, तपाईँको जवानी कस्तो छ त? उत्ताउलो छ कि कस्तो छ?
त्यो त कसरी भन्ने मैले, म त सिम्पल यो कोही हो
होइन, यो क्वेसनै गलत क्वेसन हो क्या, गलत क्वेसन हो।
कस्तो नै
यस्तो हो
म त्यही भन्छु, एन्सर किन आइरहेको छैन
के हुनु पर्थ्यो यतिखेर?
होइन,
भनेर भन्छु कि।
जवानी उत्तौलो हुँदैन कि, उत्तौलो हुँदैन, जवानी जवानी मात्रै हुन्छ।
ओके, के हुन्छ
हेर्नुहोस् किन
यो उत्ताउलो त किन भयो त टाइटलमा?
फेरि उत्ताउलो जवानी चाहिँ किन भनिएको त फेरि?
अब त्यो त गीतको टाइटल मात्र त हो नि जवानी भनेको। अब मेरो जवानी मैले उत्तौलो छ भन्न मिल्छ त? यो प्रश्नै
यो उत्ताउलोको डेफिनेसन के रहेछ खासमा? उत्ताउलो ठ्याक्कै उत्ताउलो भनेको के हो खासमा?
अब ठ्याक्कै उत्तौलो भने मैले चाहिँ कसरी भन्नु, मलाई यसको उत्तर चाहिँ आएन।
सोचियो, यो फिल्ममा आउनुभन्दा पहिला सोच्नु पनि पर्यो, अरूको पनि देखेर पनि सोचिन्छ होइन। यो फिल्ममा अब अगाडि बढेपछि सबै कुराको अगाडिसँग समाधान गर्न सक्नुपर्छ।
भनेपछि जे भए पनि म सहन्छु भन्ने चाहिँ आउनु।
त्यही सहन्छु भनेर यो क्षेत्रमा अगाडि आएको हो।
ओके, अब बबिताजी, जस्तो केही समय अगाडि चाहिँ जस्तो तपाईँहरूको अब अध्यक्षको बाजेको भन्ने कि अब नाम नलिउँ भन्ने पनि लिनु पर्ला, प्रतिष्ठानको अध्यक्ष रिता थापा मगरले एउटा भनाइदिनु भएको थियो। तपाईँ अध्यक्ष के अरे निर्देशक समाजको अध्यक्ष भएको हिसाबले मैले कुरा राख्न खोजेको, उहाँले चाहिँ निर्देशकज्यूहरू यस्तो यस्तो नगरिदिनु, यस्तो भिडियोहरू नबनाइदिनु भनेर भन्नुभएको छ। अब कुनै गीतलाई तोक्नु भएको छैन, तपाईँको नाम पनि लिनुभएको छैन, कुनै निर्देशक समाजलाई नाम त लिनुभएको छैन। यद्यपि सबै म्युजिक भिडियोको निर्देशकलाई भन्नुभएको छ कि भिडियोहरू त्यस्ता उत्ताउलो नबनाउनु पर्यो भन्ने खालका अथवा यस्ता यस्ता सिनहरू नराख्नु भनेर भन्नुभयो। उहाँ जिम्मेवार पदमा मान्नुभएको म्युजिक भिडियो, तपाईँ पनि एउटा जिम्मेवार पदमा भएको व्यक्ति, निर्देशकहरूले नै बिगारे हो त पछिल्लो समयको म्युजिक भिडियोहरू?
यसो छ, यो विषयमा बोल्न खोजी पनि रहेको थिएँ मैले। पछिल्लो समय जुन कुरा बोल्नुभयो उहाँले अलिक गलत बोल्नुभयो जस्तो मलाई लाग्छ। छारा गानाहरू जति पनि निर्देशकहरूले गर्यो भनेर आरोप लगाइरहेको छ, लान्छना लगाइराख्नु भएको छ, यो चाहिँ एकदम गलत छ। शब्द हेर्नुहोस्, तपाईँहरू सबैले हेर्नु पनि भएको होला, तिजको कार्य गीत भनेको छ तर शब्द चाहिँ यस्तो नराम्रो नराम्रो छ, त्यो शब्द के भन्छ अरे भन्न लायकको पनि छैन। म भन्दा पनि भने यो गीत भनेर भन्दा पनि भन्दिनँ, तर यो गर्नलाई गीतकारहरूलाई उहाँले पहिलो चाहिँ गीतकारहरूलाई चाहिँ रोकथाम गर्नु पर्यो।
ए आमा ओ, भोटिङ त कडा आयो त बरु। अरे
उत्ताउलो भनेको त उत्ताउलै हो नि।
धेरै उन्माद चढेको भन्छ होइन,
ए
मेरो ग्याङको केटाहरू नि सुजन कोइराला युट्युब च्यानल मार्फत उत्ताउलो जवानी गीत आइसकेको छ, अलिसा शर्मा र मैले खेलेको।
जवानी कतिवटा हुन्छ नै थाहा छैन साँच्चै भन्नुपर्दाखेरि।
डेफिनेसन एक्ज्याक्ट।
आज थाहा भयो कि एउटा चाहिँ उत्ताउलो हुँदो रहेछ होइन। अब यो चाहिँ हाम्रो शब्द जसले रच्नु भएको थियो उहाँलाई नै सोध्नुपर्छ।
उत्ताउलो भनेको के हो थाहा होला त तपाईँलाई? थाहा छैन।
उत्ताउलो भनेको के हो? उत्ताउलो भनेको त उत्ताउलै हो नि।
धेरै उन्माद चढेको भन्छ होइन।
ए
तपाईँलाई कसैले कस्तो उत्ताउली रहेछ भनेर सोधेछ कसैले भनेको छ?
यो क्वेसनै गलत हो कि, क्वेसनै गलत हो।
कसैले? होइन होइन, त्यसो भए गीतै गयो हो नि त उत्ताउलो जवानी।
यो उत्तौलोतिर नजाऊँ न। होइन, यस्तो छ, यो उत्तौलो जवानी भन्ने गीत चाहिँ सुजन कोइराला युट्युब च्यानलबाट रिलिज भइसकेको छ। यसरी जाउँ, यसरी जाउँ
ए भनेपछि त्यो उत्ताउलो के रहेछ भन्नको लागि सुजन कोइराला युट्युबमा गएर हेर्नु पर्यो, उत्ताउलो जवानी भन्ने गीत आएको छ, रिलिज भइसकेको छ नि।
भन्ने कोइराला हेर्नुभयो। एक्ज्याक्ट हो, भइसकेको छ।
ओके, अब तपाईँहरू दुईजनाको सहकार्य
हो,
पहिलोपटक सहकार्य अनि कडा खालको गीतबाट भएछ नि।
एकदमै एकदमै।
आफ्नादेखि लिएर अन्य साथीभाइसँग बसाइले नै खर्च धेरै भइरहेको हुन्छ। अनि त्यही हो, अब जस्तो आज गीत रिलिज भइरहेछ यो माहौलमा पनि म एकदम खुसी साथ मेरो आफ्नो मनले नै मलाई खर्च गर्नु मन लाग्छ, यस्ता कुराहरू हुन्छन् कि।
भनेपछि महिनाको 5 लाख कमाए पनि आदि पनि बच्न अलिक मुस्किल हो, गाह्रो छ है।
मुस्किल छ, एकदम मुस्किल छ, एकदम एकदम।
कलाकारहरू एकदमै कमाउँछन् भन्यो, अब तपाईँले भन्दा 5 लाख कमाउने भन्लान् होइन, तर भित्री पीडा, खर्चको पीडा।
तर त्यो त्यही अनि कमाउनु ठुलो कुरा होइन, बचाउनु ठुलो कुरा भनिन्छ नि त, तर बच्दैन क्या, त्यो बराबर हुन्छ। मैले भने नि 5 लाख कमाएँ भने पनि मेरो बराबरै हो महिना।
तर पनि तपाईँ जत्तिकै अथवा सङ्घर्ष गर्ने भनौँ, अरूले त लाख कमाउनु पनि गाह्रो छ नि त अरूलाई त, कसै कसैलाई होइन 1 लाख भन्नु ठुलो कुरो हुन्छ।
एक्ज्याक्टली होइन, हो त्यो छ,
त्यो हिसाबमा त तपाईँ त राम्रै हो नि, मान्नुपर्छ।
धेरै राम्रो। म भाग्यमानी ठान्छु आफूलाई, यो म एकदम निरन्तर भइरहेछ। मलाई कहिलेकाहीँ डर लाग्छ, कहिलेकाहीँ सब मैले सुति एक्लै बस्दा सोच्छु यो चाहिँ बर्खे भेल टाइपको यो होइन। अब निरन्तर कर्म भने कसैले चाहिँ अब नयाँ भनौँ न मसँग जोडिन आउनुभएका सर्जकहरू आउँदै गर्ने क्रम जाने क्रम भइरहन्छ नि त। कुनै बेला ठ्याक्क कुनै 1-2 महिना जस्तो कुनै पनि काम भएन भने त यो त जस्तो कहिले आउँछ बर्खा साउन कहिले आउला भने जस्तो हुन्छ क्या, त्यो हुन्छ कि भन्ने डर पनि लागिरहेको हुन्छ। तर भगवान्को कृपाले, दर्शक श्रोताको मायाले, सबै सर्जकहरूको मायाले गर्दा निरन्तर काम चाहिँ भइरहेको छ।
ओके, महिनामा 30बाट 60 पुगोस्, 5 लाखबाट 10 लाख पुगोस्, खर्च चाहिँ 2 लाखबाट 1 लाखमा झरोस् होइन।
आहा, thank you sir, thank you, thank you, thank you, thank you, धेरै धेरै धन्यवाद हजुर, सबैलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई शुभकामना, यो उत्ताउलो जवानी गीतको लागि पनि शुभकामना। समयको लागि धन्यवाद।
ल हेर्छु त यसमा, ल ठिक छ, ठिक छ। ल क्यामेरामा यसमा हेर्छु ल, एउटा रेडी, एकैछिन ल, नचल्छ है त, फेरि एउटा हेर्छु त।
रोशनजी
आइसो आइसो
आइसो आइसो, एकछिन हामी कुर्छौँ हजुरलाई,
उहाँलाई चाहिँ माथि राखौँ कि?
गएर म माथि बस्न पनि हुन्छ।
ल हजुर,
कालो कालो बर्डरहरूलाई। आजको यो उत्ताउलो जवानी आइटम सङ सुजन कोइराला आदरणीय गीतकारको यो गीत को अडियो कसरी बन्यो भन्ने क्रममा त्यो विषयमा अलिकति बोलिदिनको लागि मलाई नियुक्त गरिदिनु भयो। Thank you so much. यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय सङ्गीतकार सुरेश अधिकारी, मेरो आदरणीय गुरु समान, उहाँकै जजमेन्टबाट म प्रतियोगीको रूपमा अगाडि बढ्दै आज यहाँसम्म आएको छु। उहाँ मेरो अगाडि हुनुहुन्छ, हाम्रै गीतको अतिथि, प्रमुख अतिथिता ग्रहण गर्नुभएको छ। Thank you so much. सँगसँगै विशेष अतिथिहरू आदरणीय चन्द्र शर्मा प्यारो दाई, बद्री पाण्डे गीतकारज्यू, शम्भु शाही, सानु श्रेष्ठ लगायत हाम्रो धेरैजना हुनुहुन्छ। टिआर सुजन सर, कार्कीजी हुनुहुन्छ, हाम्रो सागर सर बलेजी हाम्रो यस उत्ताउलो जवानीका आकर्षकको केन्द्रबिन्दु हुनुहुन्छ। सबैजना हजुर सम्पूर्ण पत्रकारज्यूहरूमा विशेष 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 आभार व्यक्त गर्न चाहन्छु। धेरै समय नलिकन अब गीतले खास अहिले भिडियो यहाँले प्रोजेक्टरमा हेरिसकेपछि यहाँले त्यो श्रव्य दृश्य, त्यो गीतको बनौटका आधारमा यहाँले मूल्याङ्कन अवश्य नै गर्नुहुन्छ, यो गीत कस्तो टाइपको भन्ने कुरामा। र आइटम सङ अलरेडी लेखिसकेको हुनाले र यो गीत सुजन कोइराला जो अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले मलाई यो गीतको सङ्गीत गर्नु पऱ्यो सिडी सर, कस्तो बन्छ र त्यसलाई गाउने तपाईँले नै अनि एउटा फिमेल गायिका चयन गर्नु पऱ्यो भनेर मलाई हस्तान्तरण गर्नुभएको थियो। हेर्दाखेरि ओहो गीत त अत्यन्तै उत्ताउलो रहेछ त सर भनेर मैले त्यतिखेर भनेको थिएँ। अँ सर, यो अलिकति यस्तै रमाइलो खालको गीत हो। यो गीतको पनि हरेक प्रकारको गीत हुन्छ, गीतलाई पनि वर्गीकरण गरिएको हुन्छ, कस्तो गीत कहाँ कुन बेला सुन्ने, कसरी सुन्ने, कसरी मूल्याङ्कन गर्ने भन्ने हुन्छ। र उहाँले यस्तै आइटम सङ बनाउँछ, तपाईँले अब मुभिजहरूमा आइटम सङहरू देखिरहनु भएको छ, सुनिरहनु भएको छ। त्यस्तै नै एउटा रमाइलो खालको गीत बनाऊ। अब हामीले धेरै प्रकारको गीत, लभ सङ बनायौँ, लोकगीत बनायौँ, आधुनिक सुगम सङ्गीतहरू क्रिएसन गऱ्यौँ हाम्रो च्यानलमा। एउटा आइटम सङ बनाऊ भनेर उहाँले शब्द पठाउनु भयो र त्यसलाई मैले सङ्गीत गर्ने प्रयास गरेँ। र सँगसँगै मसँगै बहिनी, प्यारी बहिनी गायिका अनु चौधरीले यसलाई आवाज भरिदिनु भयो र खुसी लाग्छ यो गीतलाई सङ्गीत संयोजन एरेन्जमेन्ट गरिदिनु भएको थियो छ। पुष्कर खत्री भाइ यहीँ हुनुहुन्छ, एकचोटि उठ्नको लागि अनुरोध गर्न चाहन्छु। And thank you so much पनि भन्न चाहन्छु। यति धेरै मिहिनेत गर्नुभएको छ कि तपाईँले गीत हेर्दैखेरि थाहा पाउनुहुनेछ, गीतमा लगभग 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 90% लय चाहिँ कहीँ पनि रिपिटेसन छैन होइन, एकदम फरक छ गीतको शब्दको बनावटले गर्दाखेरि सुरुदेखि अन्त्यसम्म कम्पोजिसन धेरै फरक छ र उहाँलाई धेरै टफ भएको थियो एरेन्ज गर्न। र पहिलो सहकार्य हामी दुईजनाको यति धेरै राम्रो भयो कि अहिले हामीले रेगुलर धेरै सहकार्य गरिसकेका छौँ। र उहाँको एरेन्जमेन्ट अनि स्टुडियो किङमा मैले रेकर्ड गर्ने मौका पाएँ, जहाँ चाहिँ आदरणीय राजु कार्की आफैमा सङ्गीत संयोजक पनि र साउन्ड इन्जिनियर, उहाँले मिक्सिङ गर्नुभयो र यो तयार भएपछि यसलाई उपयुक्त निर्देशकको हातमा जिम्मा लगाउने काम भयो, जो चाहिँ मेरो आदरणीय भाउजू निर्देशक समाजका अध्यक्ष बबिता श्रेष्ठजी भाउजूले गर्नुभयो। Thank you so much. र यो अडियो यसरी बनेपछि भाउजूको जिम्मा भयो र त्यसपछि अब भिडियोको बारेमा अवश्य भाउजूले भन्नुहुनेछ कसरी भिडियो बन्ने भन्ने कुरा, र यहाँले यहाँ यता पनि हेर्नुहुनेछ। र यति भन्दै धन्यवाद दिन चाहन्छु। आजको यो माहौल, यो बसाइ, यहाँ अतिथि तथा प्रमुख अतिथि सम्पूर्ण आइदिनु भएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।